लाग्नुभयो, पार्टीले कारवाही गरिहाल्ने नि, यसो स्पष्टीकरण मात्रै लिएको भन्दैछ।
होइन, यस्तो थानेश्वर राई पहिला चाहिँ लन्डनतिर जाँदाखेरि कुर्के थियो अरे। उहाँ त डन हो मान्छे त होइन, मार्शल आर्ट डन मान्छे। अनि कुहिरोहरूले टेक्दै हिँड्छ अरे क्या। टेक्दै हिँडिसकेपछि उहाँलाई दुई तिनवटा टेकिसकेपछि रिस उठेछ। अनि एउटाको यस्तो कम्मरमा टेकेर खुट्टाले दुईपट्टि हानेछ, हानेर फुत्त झरेर हिँडेपछि हो भनेर ध्यान आकर्षण भयो अरे क्या। अनि म पनि त्यो अविकसित वार्डको 4 नम्बरको वार्ड चाहिँ जङ्गलतिर बस्ने, गाउँतिर बस्ने मान्छे। अनि यसलाई चाहिँ हप्काउँदा थर्काउँदा यसलाई चाहिँ केही भन्दा प्रेसर गर्दा यो चाहिँ यसमेन हुन्छ भन्ने उहाँले सोच्नुभयो जस्तो लाग्यो मलाई होइन। त्यो भइसकेपछि मैले पनि म चाहिँ एउटा लिडर गर्ने मान्छे, 4 नम्बरको लिडर गर्ने अनुमोदित मान्छे हो र मेरो पनि चाहना आकाङ्क्षा भावना पनि छ जसरी अरूसँग छ त्यसरी नै। अनि दुर्व्यवहार पनि दुर्व्यवहार गरिनु हुँदैन।
कारवाही गरेन भने चाहिँ एमालेमा बस्नुहुन्छ कि बस्नुहुन्न? अब
र मेरो अस्तित्व चाहिँ केपी ओलीले भन्नुभएको छ नि, इन्डिया र नेपालको प्रधानमन्त्रीको हैसियत बराबर हो। चाहे 15को वडा अध्यक्ष, चाहे 17को, चाहे 11को, जसुकै वडाको वडा अध्यक्ष र 4 नम्बरको वडा अध्यक्षको हैसियत बराबर हो। त्यसो कारण त्यहाँ दुर्व्यवहार गर्नु हुँदैन। बजेट छुट्याउने कुरामा बराबर सन्तुलन गर्नुपर्छ। जस्तो तारादाई हुँदाखेरि चाहिँ 20 लाख 2 लाखको फरक हुन्थ्यो 4 र 20 बजेट, अहिले 20 लाखको फरक छ। त्यो कुन दृष्टिकोणले बाँडिँदैछ भन्ने कुरा हो क्या।
तपाईँलाई त नि चार वडाका कार्यकर्तादेखि लिएर केही पब्लिकहरूले चाहिँ त्यहाँको आम नागरिकले चाहिँ तपाईँ चाहिँ अवसरवादी हो, तपाईँ चाहिँ दही चिउरे हो, घरि काङ्ग्रेस घरि एमाले घरि माओवादी घरि हर्क साम्पाङ भनेर गम्भीर तपाईँमाथि चाहिँ त्यस्तो प्रश्न उठाएको छ नि।
त्यो त आरोप लाग्नु पऱ्यो नि, त्यो लाग्यो राम्रो। मलाई त अझै त्यस्तो कुरा भनिरहेको जस्तो लाग्छ मलाई।
तपाईँ त पार्टी त चेन्ज गरिराख्ने मान्छे त हो नि,
त्यो चाहिँ कहाँनिर गलत हुन्छ भने मैले मेरो
तपाईँले बार्गेनिङ गरे हो टिकटको लागि, 84को टिकटको लागि बार्गेनिङ गरे हो।
स्वार्थको लागि नि, मेरो स्वार्थको लागि मैले पार्टी परिवर्तन गरेको, मेरो स्वार्थको लागि चाहिँ मैले चाहिँ के अरे पार्टीहरू परिवर्तन गर्दै हिँडेको छ भने त्यो आरोप मेरो लागि लाग्छ। तर मैले समाज र समुदायलाई गरेँ।
तिनवटा पार्टी किन चेन्ज गर्नुभयो त?
म त 4टा पनि गर्छु नि, 5वटा पनि गर्छु नि। त्यो त आम नागरिकको अधिकारको कुरा हो। प्रधानमन्त्री भइसकेको मान्छेले पार्टी परिवर्तन गरेर जान मिल्छ भने हामी चाहिँ किन नआउने?
तपाईँ त डिभोर्स गरिरहने, पहिला गइराख्ने आरोप छ नि,
हो, एकदम, यो त एकदम, किनभने त्यो चाहिँ समाज र समुदायको लागि गरिरहेको छु। हिजो काठको पुललाई पक्की पुल बनाउँदाखेरि एमालेबाट काङ्ग्रेसमा आएँ, काङ्ग्रेसबाट माओवादीमा आएँ, माओवादीबाट चाहिँ फेरि एमालेमा आएँ त्यो पुल बनाउनको लागि।
यसलाई दही चिउरे भन्न मिल्दैन।
दैचुरे भने राम्रो हो मलाई त। अझै उहाँलाई मानव भने चाहिँ धनबहादुर दैचुरे भन्दा पनि हुन्छ, राजनीतिक दैचुरे, सामाजिक दैचुरे, धार्मिक दैचुरे, जातीय दैचुरे भन्दा पनि हुन्छ क्या मलाई त। म त त्यो एकदम
तपाईँ कोकामा आउनुको कारण पनि पार्टीले कारवाही नगरोस् भनेर डराएर चाहिँ सोसियल मिडियाबाट पार्टीलाई गाली गरोस् भनेर आउनुभएको हो
खै 3 साल अगाडि चाहिँ कारबाही मलाई गरेको थिएन, 3 साल अगाडिदेखि आइरहेको छु म। त पार्टीले कारबाही गरोस् भनेर चाहिँ आउँदैछु। तपाईँको प्रश्न चाहिँ अलिक उल्टो भयो जस्तो लाग्यो।
होइन? तपाईँले पार्टीले त्यो तपाईँको सोसियल मिडियामा तपाईँलाई देखिन्छ, पाइप तानेको देखिन्छ, पाइप अन्डरग्राउन्ड भूमिगत गरेको देखिन्छ, श्रमदानमा गएको देखिन्छ, त्यसपछि तपाईँको फलोवरहरू देखिन्छ, कमेन्टहरू हेर्छन्। त्यो डरले चाहिँ मलाई कारवाही नगरोस् भनेर तपाईँ चाहिँ सेफ ल्यान्डिङको लागि यहाँ आउनुभएको भन्ने छ।
त्यो कुनै होइन। 3 साल अगाडि मलाई कारबाही गरेकै छैन।
त्यो त सुरुवात थियो नि।
आज म 38 महिना भयो यहाँ के अरे श्रममा आएको होइन। अनि त्यसो हुनाले त्यो उहाँहरूको गलत हो। अब चाहिँ 40 वर्षदेखि गरेको राजनीति धनबहादुर राईले धरानमा सिद्ध्याइदिने भयो भनेर अत्तालिएको चाहिँ होला जस्तो लाग्छ मलाई।
एमालेको भविष्य सिधाइदिने हो तपाईँले?
मैले कहाँ सिद्ध्याउने? दिग्गज दिग्गज मान्छेहरू छन्, माननीय सम्मानीयहरू छन्, थुप्रा छन् धरानमा। म एउटा पिउसा यो गाउँको मान्छेलाई के मैले के पार्टीलाई क्षति पुऱ्याउनु त्यस्तो?
माननीयज्यूले जुन भन्नुभयो नि, कोकाको पाइप कतिखेर डढ्छ, आफै डढाउँछन् कि पहिरो कतिखेर जान्छ, बाढीले कतिखेर बगाउँछ, डिपिआर पनि छैन, श्रमदानको हिसाब किताब पारदर्शिता पनि छैन, एउटै काम पटक पटक गरेको छ, काम नपाए जस्तो, धरानको अवस्था के छ थाहा छैन भन्ने भनाइप्रति तपाईँको थप प्रति टिप्पणी के छ?
अब पानी खाँदा चाहिँ त्यसो भन्नुहुन्छ कि भन्नुहुन्न उहाँले? पानी पिउँदै गर्दा चाहिँ के मिनरल वाटर मात्रै खानुहुन्छ कि उहाँहरूले?
पानी पनि त 5 लाख लिटर मात्रै आउँछ भन्नुभयो।
यो कोकाको पानी, यो चाहिँ अरू ठाउँबाट लगेको पानी खाँदा पनि त्यो कहाँको पानी ल्यायो, कसरी ल्यायो, कति पटकमा ल्यायो भनेर सोचेको भए राम्रो हुन्थ्यो होइन। तर उहाँहरूले त्यो पानी चाहिँ एकदमै नसोचिकन यो अधिकारको कुरा हो भनेर खाइरहनु भएको छ। तर गर्ने क्रममा, ल्याउने क्रममा चाहिँ विरोध, जे कुरामा पनि विरोधको लागि विरोध गरिरहने त्यो चाहिँ राम्रो होइन।
प्रदेश सरकारले छुट्याएको बजेट जो 7 करोड थियो, त्यसले चाहिँ प्रतिदिन 10 करोड थियो, जुन चाहिँ प्रतिदिन चाहिँ तपाईँको 60 लाख पानी मापन गरिएको छ। कोकाको पानी भनेको 5 लाख लिटर पनि छैन, 17-20 करोड श्रमदानबाट ल्याएको पानी, त्यही हो त त्यसको नतिजा भन्नुभएको छ नि उहाँले।
उहाँहरूले भन्न त हरेक भन्नुपर्छ नि। हिजो चाहिँ हाम्रो चाहिँ अरू दलहरूले पनि त्यो कोकाको पानी ल्याउने र सर्वे गरेर छ नि त, असम्भव भनेर छोडेको रहेछ नि त उहाँहरूले। त्यतिखेर असम्भव नभएर त्यो लिएको भएदेखि हर्क साम्पाङको जन्मै जन्मन्थ्यो होइन। त्यसो हुनाले त्यो अहिले क्वान्टिटीसँग भन्दा पनि आफूले गरेको उठाएको घोषणा, आफूले गरेको एजेन्डाहरूमा चाहिँ कतिको काम गरिरहेछ अहिलेको हालको जनप्रतिनिधि भन्ने कुरा रहन्छ। जस्तो चुनाव जित्ने बेला एउटा एजेन्डा बनाएर जाने, चुनाव जितेर सिटमा पुगेपछि सबै जनता भाडमै गयो भन्ने हिसाबले गर्दा नै मेरो हर्क साम्पाङको उदय भएको हो नि त। अनि उहाँले अधिकतम पानीको विषयमा किन काम गरिरहेछ भन्दा उहाँको चाहिँ मूल एजेन्डा नै पानी हो। तर त्यसले भलै 5% पनि त्यो खपत पुरा गरेन होला, तर उहाँले अथक प्रयास त गरेको छ नि त। त्यसो हुनाले चाहिँ
तपाईँ एमालेकै वडाध्यक्ष भएको कारणले होइन, तपाईँले आफ्नो पार्टीको माननीयज्यूहरूलाई, पार्टीको नेताहरूलाई चाहिँ यो कुरा किन बुझाउन सक्नु भएको छैन?
मैले धेरैचोटि भने, उहाँलाई धेरैचोटि भने, सुनाए पनि उहाँले सुन्नुहुन्न। यो 4 नम्बरको पिउसाले बोलेको किन सुन्नु भन्ने खालको चाहिँ उहाँहरूको नेग्लेक्ट छ। त्यही हुनाले मैले त्यो कुरा गरिरहेको छु। उहाँले सुन्नुपर्थ्यो।
कोकाको पानी ठ्याक्कै कति लाख लिटर प्रतिदिन आउँछ तपाईँलाई जानकारी छ?
मलाई छैन, योभन्दा अगाडि पनि तपाईँलाई जवाब दिएको थिएँ।
तपाईँले खानेपानी बोर्डको अध्यक्षलाई किन सोध्नुहुन्न? हामीसँग प्रतिक्रिया दिनु मान्नुहुन्न?
अब त्यो त तपाईँहरूले भन्ने हो। मैले चाहिँ उसको ग्यारेन्टी, मेयरज्यूको ग्यारेन्टी मैले लिएर अथवा पानीको अध्यक्षको कुरा लिएर मैले तपाईँलाई बोलिदिने कुरा पनि हुँदैन।
मेयरज्यूले नबोल्नु भन्नुभएको छ।
उहाँले रहन्छ रहन्छ रहन्छ।
जनताको सूचनाको हक पनि त यहाँ त हुन नि
त्यो तपाईँहरूले सम्बन्धित मान्छेलाई प्रश्न गर्ने हो। त्यो
तपाईँ
उता हो भने ल्याउनुहोस्, आधिकारिकता छ भने कहीँ, अनि बोलौँला।
आधिकारिकता मात्रै छैन, तर तपाईँ प्रवक्ता जतिकै हो नि होइन?
होइन होइन होइन, म पर्दैन।
अब के गर्नुहुन्छ? पार्टीले कारवाही गरेन भने, फुकुवा गर्यो भने तपाईँ बस्नुहुन्छ पार्टीमा?
म अहिले पनि बसिरहेको छु, अहिले पनि बसिरहेको छु।
बसिराख्नु।
म अहिले यहाँ काम गर्दैछु भने एमालेको वडा अध्यक्ष भएरै काम गरिरहेको छु होइन।
आज ठ्याक्कै यहाँ कोकामा के के काम हुन्छ?
आज पुर्ने काम हुन्छ।
पाइप पुर्ने काम हुन्छ। अब यो लगभग लगभग कहिलेसम्म चल्छ यो चरण चाहिँ, पाइप भूमिगत गर्ने चरण चाहिँ?
यो अब हामी जहिलेसम्म पुरी सकिँदैन तबसम्म गरिन्छ होला यो वर्षाभरि चाहिँ, किनभने अब यो अहिले चाहिँ ओसिलो पनि छ, खन्न सजिलो पनि छ, धुलो पनि हुँदैन, त्यो हिसाबले पनि हो। अब पछि चाहिँ सुकायाम छ, कमरे माटो भएर खन्न पनि गाह्रो हुने रहेछ। अहिले यति भिज्दा त साह्रो छ भएको हिसाबले गर्दाखेरि अब यो साउन भदौ असोजसम्म चाहिँ सायद लगभग लाग्छ कार्तिकसम्म खन्छ पुर्छ होला, त्यतिखेर सायद पुरी पनि सक्छ होला।
यहाँहरू दुवैलाई किम्ती समयको लागि धेरै धेरै धन्यवाद।
अत्यन्त धन्यवाद तपाईँलाई।